भिडियो गरौँ न, भिडियोमा छ नि यो होइन।
ताली बजाएर सम्पूर्ण उपस्थित महानुभावहरूलाई सम्मान जनाइदिन हुनको लागि पनि म हार्दिक अनुरोध गर्दछु। टिकेन्द्र थापाज्यूलाई सर्वप्रथम हामी सम्मान गर्न जाँदैछौँ।
अबिर त्यो आमालाई सेतो लाउनुलाई।
त्यसो हो, तलबाट ल्याउनु, त्यहीँबाट ल्याए पनि हुन्छ।
त्यसै गरी क्रमशः ज्ञानबहादुर थापाज्यूलाई पनि हामी सम्मान ग्रहण गर्न जाँदैछौँ।
उल्टो भयो, सुल्टो बनाउनु।
उहाँ उपस्थिति हुनुहुन्न, उहाँको परिवारको तर्फबाट कोही उपस्थित हुनुहुन्छ भने यहाँ अगाडि आइदिनु पर्यो।
आउनु भयो।
छोरी हुनुहुन्थ्यो त, छोरी खोइ, छोरीलाई बोलाउनु।
सोनिया, सोनिया, सोनिया भयो।
ज्ञानबहादुर थापाज्यूको परिवार अर्थात् उहाँ उपस्थित भएर सम्मान ग्रहण गरिदिनु हुन म हार्दिक अनुरोध गर्दछु।
ल आउँदैन, तिनवटा छ कि तिनवटा।
त्यहाँ राखौँ न यानबहादुरलाई होइन, यो आमालाई
ए होइन, यहाँ यामबहादुरलाई गरिहालौँ न पहिला, मैले नाम बोलाइहालेँ, लिस्टै त्यस्तै। यहाँ बहिनी
यहाँ यी बहिनीले
सम्मान जनाइदिन हुनुको लागि यामबहादुर थापाका छोरी सोनिया थापाज्यू आउँदै हुनुहुन्छ, उहाँको परिवार, उहाँलाई पनि सम्मान जनाइदिन हुनको लागि म हार्दिक अनुरोध गर्दछु।
माला
ताली बजाएर सबैले सम्मान जनाइदिन हुनको लागि पनि हार्दिक अनुरोध गर्दछु। त्यसै गरी दिल्लीराम पाठक ज्यूले पुर्याउनु भएको यस मनोकामना कीर्तन मण्डली, उहाँको परिवारले पुर्याउनु भएको कीर्तन मण्डलीलाई अपार मायाका साथ आज हामी दिल्लीराम पाठकज्यूको परिवारलाई पनि सम्मान जनाउन चाहन्छौँ। यसै क्रममा हामी अतिथिज्यू, प्रमुख अतिथिज्यू र सभाका अध्यक्षज्यूबाट दिल्लीराम पाठकको परिवारलाई सम्मान जनाइदिन हुनको लागि पनि म हार्दिक अनुरोध गर्दछु।
यति बनाउन, यतै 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 यतै
उहाँ आमालाई उहीँ जानुपर्छ। फोटो
सबैजनाले सम्मान जनाइदिन हुनको लागि पनि म हार्दिक अनुरोध गर्दछु।
हजुरआमा सेतो छैन त्यहाँ। ए यहाँ भनौँ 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 न।
सम्मान जनाइदिन सम्मान जनाइ कार्यक्रमहरू सम्पन्न भइरहेको छ। हामीले टिकेन्द्र थापाज्यू, ज्ञानबहादुर थापाज्यू र दिल्लीराम पाठकज्यूलाई सम्मान कार्यक्रम गर्यौँ। त्यसै गरी मनोकामना कीर्तन मण्डलीका सदस्य
दिदी के सङ्ग्रौला पो हाम्रो दीपक राधिका
राधिका,
राधे कसको? दिप शान्तिराम,
साइलाको चुनाव
शान्तिराम हौ होइन?
शान्तिराम, शान्तिराम
शान्तिराम हो, शान्तिराम, शान्तिराम सङ्ग्रौला।
शान्तिराम सङ्ग्रौलाको तर्फबाट व्यक्तिगत रूपमा सम्मान कार्यक्रम पनि रहेको छ। उहाँले अघिल्लो साल सम्मान जनाउने ज्येष्ठ नागरिकहरूलाई सम्मान जनाइदिन्छु भनेर भन्नुभएको छ। उहाँले पनि आजको यस कार्यक्रममा सम्मान जनाउनको लागि नाम यहाँ म पढेर सुनाउँदैछु। पदम प्रसाद सुवेदीज्यू ज्येष्ठ नागरिकको तर्फबाट, जो अहिले घरमा अलिकति अस्वस्थ हुनुहुन्छ। त्यसै गरी सम्पतनाथ राजवंशीज्यू, उहाँ पनि अस्वस्थ हुनुहुन्छ। र निमकुमारी पाठक र तुलसा देवी बास्कोटा, उहाँहरूलाई चारजनालाई मनोकामना कीर्तन मण्डलीका चारजना ज्येष्ठ नागरिकलाई सम्मान जनाइदिन हुनको लागि पनि म प्रमुख अतिथिज्यूहरूलाई यहाँ अनुरोध गर्दछु।
उहाँको परिवारको तर्फले लगाइदिनुहुन्छ क्या, सम्मान गरिदिनुहुन्छ।
उहाँको परिवार
उहाँको परिवार राधिकालाई बोलाउनु नि।
त्यही त
परिवार सहित राधिका सङ्ग्रौला र यस कार्यक्रमका अतिथि अध्यक्षज्यू लगायतले उहाँलाई सम्मान गर्नु पदम प्रसाद सुवेदी, सम्पतलाल राजवंशी, निमकुमारी पाठक र तुलसा देवी बास्कोटालाई
उहाँलाई दिउँ होइन, एकजना बाँसकोटा परिवारकोलाई।
उहाँ हुनुहुन्छ त, आमा आउनु भएको छ।
ए उहाँ आमा आउनु भएको ए
यहाँ लगेर आमा
हामी सम्मान जनाउँदैछौँ।
सबै लगेर
शान्तिराम सङ्ग्रौलाको तर्फबाट
आमा प्रतिभा।
उता उता गरेर लिनु को छ?
त्यसै गरी आमालाई नै दिउँ, आमालाई नै दिउँ, दिल्लीराम पाठक।
सम्मानित हुँदै हुनुहुन्छ तुलसा देवी बास्कोटाज्यू, उहाँलाई पनि ताली बजाएर हार्दिक सम्मान जनाइदिन हुनको लागि म सम्पूर्ण उपस्थित महानुभावहरूमा हार्दिक अनुरोध गर्दछु।
त्यसै गरी निम कुमारी पाठकज्यूलाई पनि सम्मान जनाइदिन हुनको लागि म अनुरोध गर्दछु। उहाँलाई पनि ताली बजाएर सम्मान जनाइदिन हुनको लागि हामी अनुरोध गर्दछौँ।
रातो नलाइदिनु, लगाइदिनु
लाएकै छ उसको भइगयो त।
त्यसै गरी पदम प्रसाद सुवेदीको सम्मान ग्रहण गरिदिन हुनको लागि म उहाँका छोरा घनश्याम सुवेदीज्यूलाई पनि मञ्चमा आसन ग्रहण मनमा आइदिन हुनको लागि अनुरोध गर्दछु।
यता यता घनश्यामलाई ल ल
यहाँ आउनु, यहाँ मलाई लगाइदिइहाल्छु।
लु त हो त।
तिहार
अर्को सम्पर्क
त्यसै गरी सम्पदा राजवंशीको आसन सम्पदा राजवंशीको सम्मान ग्रहण गरिदिन हुनको लागि म उहाँका छोरा कृष्ण राजवंशीज्यूलाई पनि मञ्चमा आएर सम्मान जनाइदिन हुनको लागि म हार्दिक अनुरोध गर्दछु।
माला छैन
सम्मानितहरूलाई राख।
उसलाई त्यो भनौँ न, उसलाई त्यो भनौँ न होइन, म त छँदैछु।
जे होस्, यस कोरोनाको कालमा, यस रोगव्याधिको कालमा हामीले सामान्य ढङ्गले आफ्ना उपचार हुने जमर्को गरेका छौँ।
अगाडि बढाउँ।
धेरैजना भेला नहुनु भन्ने राज्यको नियमलाई पनि पालना गर्दै हामी अगाडि बढिरहेका छौँ।
सबैजना यहाँ राखेर मनकामना कीर्तन मण्डलीको ब्यानर निकालेर सम्मान गर्नु।
यसै अनुरूप अब मैले कोषको हिसाब किताब, कोषको अलिकति आर्थिक हिसाब प्रस्तुत गरिदिन हुनको लागि मैले अघि नै मनकामना कीर्तन मण्डलीका कोषाध्यक्ष रामप्रसाद खनालज्यूलाई आग्रह गरेको थिएँ। सोही अनुरूप म रामप्रसाद खनालज्यूलाई माइक्रोफोन हस्तान्तरण गर्न चाहन्छु।
होइन, ऊ आएको छैन नि, सबै हाम्रो कार्यक्रम मनोकामनाको। आज त उपाय छैन त। होइन, आउँछु तर आज।